ट्रस्ट वालेट अनि बाइनान्स दुईटै क्रिप्टोकरेन्सी एक्सचेन्ज प्लेटफर्म हो र तपाईले कुनै बेला तपाईसँग ट्रस्ट वालेटमा अथवा चाहिँ बाइनान्समा करेन्सीहरू हुन सक्छ। बाइनान्समा भएको करेन्सीलाई चाहिँ तपाईले ट्रस्ट वालेटमा लैजानुपर्ने हुन्छ अथवा चाहिँ तपाईसँग ट्रस्ट वालेटमा भएको युएसडिटीलाई चाहिँ बाइनान्समा लानुपर्ने आवश्यकता हुन्छ। यस्तो बेलामा एउटा वालेट एड्रेस अथवा चाहिँ एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा सजिलैसँग हामीले कसरी ट्रान्सफर गर्न सकिन्छ आजको भिडियोमा सिक्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला, भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथसाथमा म यस च्यानलमा रहेर तपाईहरुसँग ट्रेडिङ सम्बन्धी सम्पूर्ण जानकारीहरू र टेक्नोलोजी भिडियोहरू अपलोड गरिरहनेछु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट गर्दै भिडियो राम्रो लाग्छ भने एक लाइक र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। ट्रस्ट वालेटमा बाइनान्समा भएको युएसडिटीलाई सेन्ड गर्नका लागि चाहिँ सबैभन्दा सुरुमा तपाईले ट्रस्ट वालेट ओपन गर्नुपर्ने हुन्छ र ट्रस्ट वालेटमा भएको एड्रेसलाई कपी गरेर बाइनान्सबाट सेन्ड गर्नुपर्ने हुन्छ। कसरी त आउनुहोस् हेरौँ। हजुर, ट्रस्ट वालेट ओपन गरिसकेपछि तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा तपाईले रिसिभ भन्ने अप्सन पनि देख्न सक्नुहुन्छ। रिसिभमा तपाईले चाहिँ टच गर्नुहोला। यदि गरिसकेपछि अब तपाईले कुन चाहिँ करेन्सीलाई चाहिँ ट्रस्ट वालेटमा रिसिभ गर्न चाहनुहुन्छ त्यो करेन्सी चाहिँ तपाईले सर्च गर्नुहोला। म चाहिँ युएसडिटीलाई चाहिँ ल्याउन चाहन्छु भने तपाईले युएसडिटी सर्च गर्नुहोला। यहाँ तपाईले माथि सर्च भन्ने बक्समा चाहिँ युएसडिटी सर्च गर्नुहोला। यति गर्ने बित्तिकै युएसडिटी को धेरै प्लेटफर्महरू आइसकेको छ, जसमा युएसडिटी बीएनबी स्मार्ट चेन भन्ने अप्सन छ, यसलाई टच गर्नुहोला। यति गरिसकेपछि तपाईसँग एउटा क्युआर र एउटा चाहिँ एड्रेस, वालेट एड्रेस खुल्नेछ। वालेट एड्रेसलाई कपी गर्नुपर्ने हुन्छ। यसको लागि वालेट एड्रेसलाई कपी गर्नका लागि यहाँ चाहिँ तपाईले कपी भन्ने अप्सनमा टच गर्न सक्नुहुन्छ, कपी हुनेछ। यहाँ माथि तपाईले नोटिसमा हेर्न सक्नुहुन्छ, तपाईले चाहिँ युएसडिटी जुन चाहिँ बाइनान्सबाट यहाँ पठाउनका लागि बाइनान्समा तपाईले के सेलेक्ट गर्नुपर्छ भने BEP20 मात्रै सेलेक्ट गर्नुपर्छ, अरू सेलेक्ट गर्नुभयो भने आउँदैन। र अब यति गरिसकेपछि हाम्रो ट्रस्ट वालेटको काम सकियो। अब हामी कहाँ जान्छौँ? बाइनान्समा। बाइनान्समा गइसकेपछि तपाईले यहाँ चाहिँ वालेटमा जानुहोला है, बाइनान्सको वालेटमा। वालेटमा गइसकेपछि तपाईले चाहिँ विथड्र भन्ने अप्सन छ, यसलाई टच गर्नुहोला। विथड्रमा अप्सनमा टच गरिसकेपछि यहाँ विथड्र भन्ने अप्सन छ, फेरि पनि टच गर्नुहोला यसमा। र अब तपाईले चाहिँ युएसडिटी माथि फेरि सर्च गर्नुपर्ने हुन्छ। युएसडिटी सर्च गरिसकेपछि तपाईकोमा बाइनान्समा युएसडिटी आउँछ र युएसडिटीलाई टच गर्नुहोला। टच गरिसकेपछि सेन्ड भिया क्रिप्टो नेटवर्क भन्ने अप्सन छ, यसलाई टच गर्नुहोला। यदि गरिसकेपछि अब तपाईसँग अघि जुन चाहिँ कपी गरेर ल्याएको एड्रेस थियो त्यो एड्रेसलाई यहाँ सुरुमा एड्रेसलाई पेस्ट गरिदिनु होला। यदि गरिसकेपछि अब तपाईले नेटवर्क सेलेक्ट गर्नुपर्ने बेलामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ नेटवर्कमा टच गर्नुहोला। यहाँ चाहिँ अघि के थियो, BEP20 मात्रै काम लाग्छ, अरू काम लाग्दैन भनेर उतापट्टि हामीले नोटिसमा पढेका थियौँ। सो त्यसैले गर्दाखेरि यहाँ मेरोमा चाहिँ BNB smart chain BEP20 भनेर सुरुमै आइसकेको छ। तपाईकोमा सेकेन्ड, थर्ड, फोर्थमा पनि आउन सक्छ। तपाईले BEP20 जहाँ छ त्यहाँबाट चाहिँ सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्नका लागि त्यसलाई टच गर्नुहोला। टच गर्ने बित्तिकै तपाईकोमा आइहाल्छ। अब तपाईले मिनिमम $5 भन्दा तलतिर गर्न सकिँदैन। सो $5 देखि माथितिर तपाईले चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। र यसको ट्रान्सफर गर्ने चार्ज भनेको चाहिँ तपाईले समयअनुसार फरक देख्न सकिन्छ। यहाँ अहिले मेरोमा 0.20 USDT चाहिँ चार्ज लाग्नेछ। उहाँ पुग्ने भनेको चाहिँ 4.80 USDT मात्रै पुग्छ। यति गरिसकेपछि तपाईले विथड्रोमा टच गर्नुहोला। विथड्रोमा टच गरिसकेपछि तपाईको इमेल र फोन नम्बरमा ओटिपी आउनेछ। जुन चाहिँ ओटिपी छ जहाँ आएको छ त्यसको लागि तपाईले ओटिपी हाल्नुहोला र हालिसकेपछि कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि तपाईको वालेटमा भएको जुन चाहिँ बाइनान्सको वालेटमा भएको USDT चाहिँ एकै सेकेन्डमा ट्रस्ट वालेटमा पुग्नेछ र तपाईले ट्रस्ट वालेटमा जे गर्न चाहनुहुन्छ र जे गर्नका लागि तपाईले ट्रान्सफर गर्नुभएको हो त्यो तपाईले गर्न पाउनुहुनेछ। हजुर, यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला।
र म यस्तै यस्तै भिडियो अपलोड गरिरहनेछु। त्यसैले भिडियोलाई यहाँसम्म हेर्नु भइसकेपछि पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले यसो किन भनिरहेको छु भने मेरो च्यानल भिजिट गर्नेहरू मध्येमा 98% व्यक्तिहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, मात्रै 2% व्यक्तिहरूले सब्सक्राइब गर्नुभएको छ। त्यसैले तपाईँले यस्तै यस्तै टेक्नोलोजी र ट्रेडिङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ र भोलिको दिनहरूमा अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँ मबाट कस्तो खालको भिडियो चाहनुहुन्छ त्यसको लागि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।